साथीहरू, कहिलेकाहीँ हामीलाई लाग्छ सफलता भनेको ठूलो पदवी हो, ठूलो घर हो वा अरूलाई देखाउने प्रतिष्ठा हो। तर के तपाईले महसुस गर्नुभएको छ, दिनरात खट्दा पनि, अरूलाई प्रमाणित गर्न दौडिँदा पनि भित्रभित्रै भने किन खालीपन मात्र हुन्छ? किनकि साँचो सफलता अरूलाई देखाउने होइन, आफ्नो आत्मालाई बुझ्ने हो। हामी मध्ये धेरैजना, विशेष गरी परदेशमा बस्ने नेपालीहरू, क्यानाडा, अमेरिका, खाडी वा अस्ट्रेलियामा दिनरात काम गर्छौं। कसैले भनोस् तिमी सफल भयो, त्यो सुन्नको लागि हामी जीवन नै खर्च गर्छौं। तर जब रात पर्छ, जब तपाई एक्लै अँध्यारो कोठामा बस्नुहुन्छ, त्यो पैसा, त्यो पद, त्यो मान सम्मान कुनै पनि कुराले तपाईको मनलाई शान्ति दिन सक्दैन। यही शिक्षालाई अझ गहिरो बुझाउन बुद्धको एउटा रमाइलो प्रसंग यहाँ छ। एक दिन एकजना मानिस बुद्ध कहाँ आयो। मानिसले भने, गुरु, म सफल हुन चाहन्छु, तर जब काम सुरु गर्छु छिट्टै थाक्छु, धैर्य गुमाउँछु र फेरि अरूलाई दोष दिन्छु। सफलता किन टाढा लाग्छ? मानिसको पीडा सुनेर बुद्ध केही बेर मौन बस्नुभयो। बुद्धले नजिकै देखिएको बगैँचातिर इसारा गर्नुभयो। त्यहाँ दुईवटा बिरुवा थिए। एउटा बिरुवा छिटो बढेको थियो, तर केही दिनमै झरेर सुक्यो। अर्को बिरुवा बिस्तारै बढ्दै थियो, तर गहिरो जरासहित बलियो हुँदै गइरहेको थियो। बुद्ध मुस्कुराउनुभयो र शान्त स्वरमा भन्नुभयो, छिटो बढेको बिरुवा बाहिर देख्दा ठूलो लाग्छ, तर उसको भित्र शक्ति छैन। तर जसले बिस्तारै बढ्छ, अनुशासनले बढ्छ, उसले आँधी र वर्षा सहन्छ र अन्ततः ठूलो रुख बन्छ। सफलता पनि त्यस्तै हो। धैर्य र अनुशासन बिना सफलता टिक्दैन। बुद्धको गहिरो शिक्षा सुनेपछि मानिस केही क्षण मौन बस्यो। उसको आँखाबाट आँसु बग्यो, किनकि उसले पहिलो पटक महसुस गर्यो, सफलता छिटो देखाउने कुरा होइन। सफलता भनेको बिस्तारै जरासहित बलियो भएर बढ्ने शक्ति हो। सफलता भनेको कठिनाइले घेरिएको बेलामा पनि अघि बढिरहने साहस हो। सफलता भनेको दिनदिनै दोहोरिरहने ससाना अनुशासन हुन्, जसले बिस्तारै ठूलो परिणाम जन्माउँछन्। साथीहरू, हामी परदेशी नेपालीहरूलाई यो कुरा अझै स्पष्ट महसुस हुन्छ। हामीले सजिलो बाटो रोजेका छैनौँ। हामी बिहान सबेरै उठ्छौँ, काममा जान्छौँ र थकित शरीर बोकेर राति कोठामा फर्कन्छौँ। यो सजिलो छैन, तर यही धैर्य, यही अनुशासनले हामीलाई बिस्तारै भित्रैदेखि बलियो बनाइरहेको छ। र यही हो साँचो सफलता, अर्काको नजरमा देखिनु होइन, आफ्नै आत्माले अनुभव गर्ने शान्ति हो। बुद्धले भन्नुभएको थियो, जसरी एक थोपा पानी निरन्तर झरिरहँदा कठिन ढुङ्गामा पनि छाप छोड्न सक्छ, त्यसरी नै धैर्य र अनुशासनले जीवनमा असम्भवलाई पनि सम्भवमा बदल्छ। याद राख्नुहोस्, सफलता छिटो देखाउने कुरा होइन। सफलता भनेको बिस्तारै शान्त तर निश्चित कदमले आफ्नो बाटोमा निरन्तर अघि बढिरहनु हो। र साँचो सफलता भनेको त्यो क्षण हो जब तपाईँ भित्रभित्रै शान्त भएर भन्न सक्नुहुन्छ, म मेरो बाटोमा ठिक छु, म जहाँ छु सही ठाउँमै छु। यदि तपाईलाई लाग्छ कि साँचो सफलता धैर्य र अनुशासनमा छ, त कमेन्टमा लेख्नुहोस् सक्सेस। यस्तै बुद्धका जीवन परिवर्तनकारी कथाहरूका लागि सब्स्क्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस् र यो भिडियो सेयर गरेर अरूलाई पनि सम्झाउनुहोस् कि जीवनमा सबैभन्दा ठूलो उपलब्धि भनेको आत्मा शान्ति हो। सधैँ याद राख्नुहोस्, धैर्यले तपाईलाई अघि बढाउँछ, अनुशासनले तपाईलाई असाधारण बनाउँछ र आत्मा शान्तिले तपाईलाई साँचो सफल बनाउँछ।